वैशाख 30 गते धरानमा देखिएको डेंगु करिब 4 महिनामा 56 जिल्लामा फैलिएर महामारीको रूप लिएको छ। सरकारी तथ्याङ्क अनुसार 30 वैशाख यता 8538 जनामा डेंगु संक्रमण देखिएको छ। पछिल्लो समय डेंगुको संक्रमण गुणात्मक रूपमा बढेको छ। साउन 1 गतेदेखि भदौ 24 गतेसम्म मात्रै 5113 जनामा संक्रमण देखिएको हो। हालसम्म डेंगुबाट 6 जनाको मृत्यु भइसकेको छ। डेंगुले महामारीको रूप लिएपछि सरकारले नियन्त्रणका लागि अभियान सञ्चालन गर्न लागेको छ। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, कर्मचारी, विद्यार्थी र स्वयंसेवकलाई डेंगु प्रभावित क्षेत्रमा घर घरमा खटाएर नियन्त्रण गर्ने तयारीमा सरकार जुटेको हो। डेंगुको महामारीले यतिखेर देशभरका आम सर्वसाधारणलाई आतंकित बनाएको छ। यसबारे जानकारी नहुँदा सर्वसाधारण लामखुट्टेले टोक्न बित्तिकै डेंगु हुने हो कि भन्ने भयले अस्पताल पुग्ने गरेका छन्। डेंगुको सामान्य लक्षण 2 देखि 7 दिनसम्म रहन्छ। रुगा लाग्नु, सामान्य ज्वरो आउनु, आँखाको पछाडिको भाग दुख्नु, बान्ता आउनु, वाकवाकी लाग्नु, पेट दुख्नु, पखाला लाग्नु, मांसपेशी, हाड र जोर्नी दुख्नु, छालामा रातो फोका देखिनु डेंगुका सामान्य लक्षण हुन्। 4 देखि 7 दिनसम्म देखिने डेंगुका गम्भीर लक्षण चाहिँ 104 डिग्री फरेनहाइटसम्मको उच्च ज्वरो आउनु, नाक र मुखबाट रक्तस्राव हुनु, रगतमा प्लेटलेट्सको मात्रामा कमी आउनु, रक्तचाप अत्याधिक घट्नु हो।
The mosquito loves to bite on the cattle, animals, but when the animals are not there, they divert their population to take the blood into the humans. So when in the urban area there is no cattle, so who are the cattle? Ourselves are the cattle. For that reason, urban diseases are day by day increasing because we cannot live. Earlier in 1940s, before DDT came in 1957, zoo prophylaxis was the best method for the control of the disease.
Aedes aegypti जातको संक्रमित लामखुट्टेको टोकाइबाट, संक्रमित व्यक्तिको रगत वा कुनै अङ्ग प्रत्यारोपणबाट गर्भावस्थामा आमालाई डेंगु लागेमा शिशुमा समेत डेंगु सर्ने सम्भावना हुन्छ। डेन 1, डेन 2, डेन 3 र डेन 4 गरी डेंगु भाइरस 4 प्रजातिका हुन्छन्। यो रोग जुनसुकै उमेर समूहका व्यक्तिलाई लाग्न सक्छ। एकपटक एक प्रकारको डेंगु लागिसकेपछि जीवनभर त्यसै प्रकारको दोहोरिँदैन, तर अन्य प्रकारको डेंगु लाग्न सक्छ। दोस्रो पटक लाग्ने डेंगु पहिलेको तुलनामा बढी खतरनाक हुन्छ।
बढ्दो सहरीकरणको साथसाथै र हाम्रो आधुनिक जीवनशैलीको कारणले होला क्रमशः चाहिँ यसको सङ्क्रमण बढ्दो छ। र नेपालमा पनि हाम्रो छिमेकी मुलुकहरूको सँगसँगै हाम्रो पनि सङ्क्रमण बढ्दै गएको अवस्था छ। र अहिलेको कुरा गर्ने हो भने जुन काठमाडौँमा पनि अलिकति बढेको छ, यो हाम्रो लागि अनपेक्षित होइन, किनभने काठमाडौँको वरिपरिका जिल्लामा पहिले देखिएको थियो। काठमाडौँमा पनि विगतका केही वर्षमा काठमाडौँ उपत्यकाभित्रकै तीनवटै जिल्लाबाट केही न केही मात्रामा चाहिँ यसको चाहिँ रिपोर्टहरू प्राप्त भइरहेका थिए।
हालसम्म डेंगुबाट 8538 जना संक्रमित भएकोमा प्रदेश नम्बर 1 मा 3983, प्रदेश 2 मा 51, प्रदेश 3 मा 3252, गण्डकी प्रदेशमा 998, प्रदेश नम्बर 5 मा 211, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 39 जना संक्रमित रहेका छन्। यद्यपि घण्टा घण्टामा यो डाटामा वृद्धि भइरहेको छ। त्यस्तै सुनसरीमा 1, चितवनमा 1, डोटीमा 1, सिन्धुपाल्चोकमा 1 र काठमाडौँमा 2 जनाको मृत्यु भइसकेको छ। डेंगुको संक्रमणबाट डाक्टरहरू नै प्रभावित हुन थालेपछि डाक्टरहरूले सजगताका साथ उपचार गराइरहेका छन्। मंगलबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बन्धित सबै निकायका अधिकारीलाई सरकारी कार्यालय सिंहदरबारमा बोलाएर डेंगु नियन्त्रण गर्न अभियान सञ्चालन गर्ने बारे छलफल गरेका थिए। देश सङ्घीयतामा गएसँगै प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारभित्र परे पनि प्रभावकारी काम गर्न नसकेपछि डेंगु महामारी रोक्न सङ्घीय सरकार नै सक्रिय हुन लागेको हो, तर प्रभावकारी काम हुन भने सकेको छैन। महामारी दिनानुदिन फैलिरहेको छ। डेंगुको सन्तासले सबैलाई सताएको छ, तर सरकारी प्रयासले हावा खाँदा डेंगु नियन्त्रणभन्दा बाहिर पुगेको छ। क्यामेरा पर्सन आशा राईको साथमा एबीसी रिपोर्टर सावित्री जोशी र विक्रम रत्न, काठमाडौँ।